So alright boys, welcome back to another video. र यो भिडियो चाहिँ केसको बारेमा हो भन्दाखेरि टाइटल देखेर थाहा पाइसक्यो होला। यो भिडियोमा चाहिँ हामी बेसिकली एक्सपोजरको बारेमा कुरा गर्छौँ क्या, बुझ्यो नि। र कुनै पनि कुरामा सक्सेसफुल हुनको लागि एक्सपोजर किन नेसेसरी छ भनेर, बुझ्यो नि। र यो चाहिँ एकदमै मान्छेहरूले एकदमै धेरै त्यति ध्यान नदिएको कुरा हो क्या। जुनै पनि तिमीले सुन्छौ नि, यो गर्दाखेरि यस्तो हुन्छ उस्तो हुन्छ भनेर भन्छौ होइन, तिमीले भनेको सुन्छौ, अरूले भनेको सुन्छौ होइन। त्यस्तो जब तिमी त्यो कुराहरूलाई एक्सपोज हुँदैन नि, तबसम्म तिमीलाई थाहा नै हुँदैन क्या तिनीहरू एक्जिस्ट गर्छ भनेर, बुझ्यो नि। र रियल इक्जाम्पल भन्दाखेरि जे आउँछ त्यही भन्छु दिमागमा है। रियल इक्जाम्पल सपोज तिमीलाई थाहा छैन फिटनेसको बारेमा, बुझ्यो। तिमी जतिखेर नि जङ्क फुडहरू खाइरहेछौ, जतिखेर नि हुन्छ नि सोफामा भिडियो गेमहरू खेलेर हुन्छ नि सिनच्यान हेर्दै बसिरहेछौ होइन। अनि त्यस्तो हो भने तिम्रो भुँडी नि लागेको हुन्छ, तिमीलाई केही वास्ता हुँदैन, ए यस्तै त हो भनेर तिम्रो दिमाग बोधो बोधो हुँदै जान्छ र तिमीलाई थाहा हुँदैन, तिमीलाई लाग्छ कि यो तिम्रो रियल सेल्फ हो भनेर क्या। त्यस्तो केही म्याटर गर्दैन जस्तो गर्छ क्या, हुन्छ नि। कुनै म्याटर गर्दैन, यो बडीहरू फिटनेसहरू केही म्याटर गर्दैन जस्तो सोध्छौ। तर जब तिमी एक्सपोज हुन्छौ नि, र यो अहिले चाहिँ धेरै मान्छेहरू एक्सपोज भइरहेछ है। जब तिमीलाई थाहा हुन्छ कि जिम गयो भने यस्तो हुन्छ, यस्तो बडी हुन्छ, हुन्छ नि, तिमीले भी टेपरहरूको बारेमा थाहा हुन्छ, हुन्छ नि, तिम्रो कसरी मस्कुलर केटाहरूले केटीहरूलाई अट्र्याक्ट गर्छ भने त्यस्तो कुराहरू थाहा पाएपछि, त्यो कुरामा एक्सपोज भएपछि होइन, अनि मात्रै तिमीले एक्सन लिन्छौ, अनि मात्रै तिमी सक्सेसफुल हुन्छ है त्यो कुरामा। अनि मात्रै तिमी आफ्नो फिटनेस जर्नीमा भनौँ न तिमी एकदमै धेरै सक्सेसफुल हुन्छौ। अनि यो चाहिँ क्रुसियल छ क्या, यो मेन पार्ट, यो पुरै प्रोसेस छ नि, यो जर्नी त्यो केले सुरु भयो भन्दाखेरि एक्सपोजर, बुझ्यो नि। एक्सपोजर एकदमै इम्पोर्टेन्ट छ, बुझ्यो नि। म कति भन्न सक्दिनँ क्या, बुझ्यो नि। अरू कुराहरू अरू युट्युबरहरूले नि बनाउँछ होइन, तर यो टपिकमा बनाउँदैन क्या, बुझ्यो। तिमी अझ आफूलाई इम्प्रुभ गर्न चाहन्छौ भने एक्सपोज गर्न राम्रो हो क्या। Best way to improve is to expose yourself in variety of things yeah in many things, with many things भनौँ न। धेरै कुराहरू नयाँ नयाँ कुराहरूबाट एक्सपोज भएपछि अनि मात्रै तिमीले सक्सेस पाउँछौ क्या, बुझ्यो नि। अनि यो चाहिँ बुझ्नुपर्ने कुरा हो क्या, बुझ्यो नि। कति मान्छेहरू आफूलाई एकदमै धेरै अरू मान्छेहरूसँग नबोलेर हुन्छ नि, या उयो नगरेर डिसआइसोलेट भएर एक्लै बसेर धेरै रिसर्च सिसर्च केही नगरिकन उनीहरूको जिन्दगी नै एउटै ठाउँमा बित्छ क्या भनौँ न, एउटै टपिकमा। जुनै लाइफमा नि होइन, जुनै मान्छेको नि फेज हुन्छ क्या, डिफ्रेन्ट डिफ्रेन्ट फेज। मेरो पनि थियो होइन, कुनै बेला म एकदम मोटे भ्यात्ते थिएँ, त्यसपछि त्यो एनिमे धेरै हेर्ने खालको फेज आयो, त्यसपछि गेम खेल्ने फेज आयो। त्यस्तो त्यस्तो फेज हुँदै हुँदै इभल्भ हुने हो क्या मान्छे, बुझ्यो नि। अनि कति मान्छेहरू एउटै फेजमा अड्किरहेको हुन्छ, बुझ्यो नि, उनीहरू एउटै कुरामा अड्किरहेको हुन्छ अहिलेसम्म। किनकि मसँग अझै कतिजना फ्रेन्ड छ होइन सोसियल मिडियामा, जो कि म पहिला एनिमे हेर्थेँ होइन, अनि त्यही तिम्रो लकडाउनतिर क्या, अनि त्यसपछि त्यो उनीहरू साथीहरू, त्यो साथी नभनौँ, त्यो अनलाइनको साथीहरू हुन्छ नि, उनीहरूसँग म गेम खेल्थेँ हुन्छ नि, अनि एनिमेहरूको कुरा गर्थेँ, त्यस्तो थियो क्या, एकदमै बच्चा जस्तो। तर अनि के भयो भन्दाखेरि अहिले आएर म त्यो आइडी हेर्छु होइन, मलाई लागेको थियो कि होइन उनीहरू एकदमै धेरै मुभ अन गरिसक्यो, उनीहरू नयाँ कुराहरू पायो लाइफमा हुन्छ नि, या केही चेन्ज ल्यायो जस्तो लागेको थियो। तर जस्ताको त्यस्तै छ क्या, बुझ्यो नि। कति मान्छेहरू जस्ताको त्यस्तै छ तिनीहरू क्या, केटाहरू उनीहरू त्यही 2020 जस्तै पोस्टहरू सेयर गर्छ, 2020 जस्तै त्यो हुन्छ नि, एकदम क्रिन्ज टाइपको एनिमेको कुराहरू पोस्ट हान्दै बस्छ, त्यस्तो खालको छ क्या, कुनै चेन्जै आएको छैन क्या। र चेन्ज चाहिँ एकदमै इम्पोर्टेन्ट हो क्या मेरो विचारमा, बुझ्यो नि। चेन्जै भएन भने तिम्रो ग्रोथै हुँदैन क्या, यो अभियस हो क्या, यो अभियसली ट्रु नै हो। तर मान्छेहरूलाई यो कुरा थाहा छैन, उनीहरू चेन्जै हुन चाहँदैन, उनीहरूलाई थाहा हुँदा हुँदा नि उनीहरू बुझ बजाइरहेछ, बुझ्यो नि।
उनीहरू कुनै नयाँ कुरा ट्राई नै गर्न चाहँदैन के, उनीहरू एउटै कुरामा अड्किरहेछ। अनि trust me, you don't wanna be that guy क्या। किनकि पर्सनल्ली म पनि चाहदिनँ कि म त्यस्तो होस् कि जब एउटै कुरामा अड्किरहोस्। अहिले म यो गरिरहेको छु होइन, अहिले म भिडियोहरू बनाइरहेको छु, आफूलाई इम्प्रुभ गरिरहेको छु होइन। सपोज म पुरै यसलाई चेन्ज त गर्दिनँ, म मरुन्जेल आफूलाई इम्प्रुभ गर्न चाहन्छु। I will try to become a better human being. तर के हो भन्दाखेरि नयाँ नयाँ कुराहरू पनि एड गर्छु क्या म, बुझेँ नि। नयाँ नयाँ कुरा, एउटै कुरामा मात्रै फोकस दिएर एउटै घरुन्डो भएर काम छैन क्या मेरो ओपिनियनमा, बुझेँ नि। तिमी केही गर्नु छ भने नयाँ नयाँ कुराहरूमा एक्सपोज हुन एकदमै जरुरी छ क्या, बुझेँ नि। एकदमै जरुरी छ क्या, इम्पोर्टेन्टै छ। सपोज है, एउटा गाउँ छ, त्यो एकदमै दुर्गम गाउँबाट एउटा केटा छ क्या। अनि उसको माइन्डमा चाहिँ के हो भन्दाखेरि पैसा भनेको के हो भन्दा पैसा भनेको तिम्रो बस्ने हो, खाने हो, हुन्छ नि, बस्ने हो, खाने हो, बस्ने हो, खाने हो, काम नगर्ने हो, त्यस्तो टाइपको दिमाग छ होइन। अनि जस्तो सक्सेसफुल भन्दाखेरि कस्तो भन्दाखेरि महिनाको तिम्रो 25,000 30,000 क्या म्याक्सिमम्, त्यो भयो भने म एकदमै धनी हुन्छु, एकदमै लो एम्बिसन हुन्छ क्या। अनि फर भेरी लजिकल रिजन यो बुझ्न सकिन्छ क्या, बुझ्यो नि यो भने, किनकि ऊ दुर्गम क्षेत्रबाट हो क्या। अनि उसलाई लाग्छ कि होइन यो भने एकदमै हाई लेभल हो, बुझ्यो नि। 25-30 हजार भने एकदमै एकदमै हाई इन्कम हो, मेरो लाइफ सेट हुन्छ, त्यस्तो खालको दिमाग हुन्छ होइन। अनि जब ऊ होइन सहर आउँछ नि, जब ऊ केटिएम आउँछ, काठमाडौँ आउँछ या सपोज ऊ विदेश जान्छ, तब ऊ एक्सपोज हुन्छ क्या। तब ऊ एक्सपोज हुन्छ, ए यस्तो रहेछ, ए यस्तो पो रहेछ, मैले सोचेको भन्दा 10-20 गुणा बेसी कमाइरहेको रहेछ मान्छेहरू। अनि जब सक्सेसफुल भएर पैसा कमाएर खाने, सुत्ने, आराम गर्ने, काम नगर्ने बाहेक अरू कुराहरू पनि रहेछ, बुझ्यो नि। त्यो कुराहरूमा एक्सपोज हुन्छ क्या। अनि यो चाहिँ एक्सपोजर चाहिँ इम्पोर्टेन्ट छ। अनि जब उसले यो कुराहरू हेर्छ, जब उसले हुन्छ नि यो कुराहरू बुझ्छ, अनि तब उसले अनि त्यो कुराहरू पाउन चाहन्छ क्या। डिजायर बिल्डअप हुन्छ भनौँ न, डिजायरको उत्पन्न हुन्छ, गरौँ गरौँ जस्तो लाग्छ, त्यो पाऊँ जस्तो लाग्छ। अनि उसले मेहनत गर्छ, स्ट्राइभ गर्छ होइन। अनि त्यसपछि ऊ सक्सेसफुल नै हुन सक्छ है, हुन्छ होला। किनकि त्यो एक्सपोजै नहुनुभन्दा एक्सपोज भएर ट्राई हार्ड, हार्डवर्क गरेर हुन्छ नि आफ्नो उयो गऱ्यो भने सक्सेसफुल हुने चान्स धेरै छ कि। अनि उसले त्यो सक्सेस हासिल गर्छ। र होइन, यदि ऊ सहरमा नआएको भए या यदि ऊ विदेशमा नगएको भए, ऊ गाउँको गाउँमै आफ्नो दुर्गम क्षेत्रमै अड्केर बसेको भए के हुन्थ्यो भन्दाखेरि ऊ कहिले पनि एक्सपोजै हुँदैन थियो र ऊ यस्तो सक्सेसफुल हुँदैन थियो क्या, बुझ्यो नि। मैले बोलेको बुझिरहेछ? त्यो सबै हुन्छ नि तिम्रो एक्सपोजरले गरेको हो क्या, नयाँ नयाँ कुराहरूमा एक्सपोज हुन नडराएर भएको हो क्या, बुझ्यो नि। र तिमी पनि नडराउ क्या, त्यो कुनै कुराहरू नयाँ ट्राई गर्ने या कुनै नयाँ नयाँ सोचहरू हुन्छ नि दिमागमा आयो भने, नयाँ कुराहरूमा तिम्रो हुन्छ नि एक्सपोज भयो भने, तिमी एक्सपोज भयो भने त्यसमा डराउने कुनै काम छैन क्या, बुझ्यो नि। किनकि एक्सपोजर एकदमै इम्पोर्टेन्ट छ है, एक्सपोज हुनुपर्छ। तिमी एक्लै त्यो हुन्छ नि बोधो दिमाग पुरै त्यो नाइभ भएर एउटै कुरा मात्रै जहिले पनि एउटै फेजमा मात्रै अड्केर बस्न चाहँदैनौ। तिमी आफ्नो लाइफमा चेन्ज ल्याउँछौ ल्याउँछौ क्या। यदि तिमी एम्बिसियस गाई छौ होइन, तिमीलाई कति कुराहरू गर्न मन छ, कति सक्सेसफुल हुन मन छ भने होइन, यो एक्सपोजर त एकदमै इम्पोर्टेन्टै हो क्या, म्यासिभ फ्याक्टरै हो क्या, मैले भने जस्तो क्या, बुझ्यो नि। सपोज तिमी एउटा सानो ठाउँमा बस्छौ होइन, सानो टोलमा भनौँ न। अनि त्यसपछि त्यो टोलमा तिम्रो सबभन्दा राम्री केटी छ होइन, जो कि तिम्रो त्यस्तै हुन्छ नि रेट गर्नुपर्दा 5-6 होला है। अनि त्यसपछि तिमीलाई त्यो केटी एकदमै मनपर्छ, ओ त्यो केटी त एकदमै वर्ल्डको सबभन्दा राम्री केटी हो हुन्छ नि, ऊ जस्तो राम्री कोही छैन, यस्तो कुरा सोध्छौ होइन। अनि त्यसो अचानक तिमी नयाँ नयाँ ठाउँतिर घुम्न जान्छौ क्या, नयाँ नयाँ मान्छेहरूसँग भेट्न थाल्छौ, नयाँ नयाँ हुन्छ नि आफ्नो पैसा कमाउँछौ, एकदमै आफ्नो फाइनेन्सियल हुन्छ नि वेल्थहरू बिल्डअप गर्छौ हुन्छ, अनि राम्रो लाइफ जिउन थाल्छौ होइन। तब अनि तिमी अरू केटीहरूलाई भेट्छौ अनि you notice that they are far more beautiful than her क्या हुन्छ नि, ऊभन्दा एकदमै राम्री राम्री हुन्छ या। अनि त्यतिखेर तिमी एक्सपोज हुन्छ, ए मैले उसलाई मात्रै पछ्याउनु होइन रहेछ, बुझ्यो नि, ऊभन्दा राम्री राम्री नै छन्। मतलब यो होइन कि तिमी गएर पछ्यौ, पोइन्ट चाहिँ यो हो भन्दाखेरि एक्सपोजर हुनुपर्छ क्या। सपोज तिम्रो त्यस्तै सेटल भएर हुन्छ नि, त्यही केटीसँग त्यही 5-6सँग सेटल गरेर ऊ एकदमै राम्री छ भनेर उसँग बिहे गऱ्यौ अरे होइन। अनि त्यसपछि पछि गएर तिमी अचानक एक्सपोज भयो होइन, ढिला एक्सपोज भयो, अनि तब तिमीलाई अर्को केटी चाहियो, अनि त्यसपछि तिमीले डिभोर्स गर्यो त्यसलाई, या हुन्छ नि चिट गर्यो त्योसँग, त्यो त नराम्रो सिनारी हो नि, बुझ्यो नि। मैले बोलेको बुझ्यो नि। तिमी जति चाँडो एक्सपोज हुन चाह्यो, तिमी जति चाँडो एक्सपोज हुन सक्यौ नि त्यति राम्रो क्या। जति चाँडो तिमीले त्यो एक्सपिरियन्स लिन सक्यौ त्यति नै राम्रो हो क्या, ढिला लिनुभन्दा, बुझ्यो नि। र त्यही हो क्या, केटीको सेन्समा होस्, तिम्रो हुन्छ नि माइन्डसेट फिटनेस हुन्छ नि, के के पोसिबल छ बेसिकली, बुझ्यो नि, के पोसिबल छ, मैले के के गर्न पोसिबल रहेछ, त्यो कुराहरू एक्सपोज हुन एकदमै जरुरी नै छ क्या। त्यो कुराहरूमा एक्सपोज हुनबाट नडरौ क्या, बुझ्यो नि। म एउटै कुरा एउटै वर्ड युज गरिरहेको छु, एक्सपोज एक्सपोज, त्यही पनि पोइन्टै यही हो क्या, यो भिडियो नै त्यही हो क्या, एक्सपोज हुन एकदमै जरुरी छ, बुझ्यो नि। तिमी नयाँ नयाँ कुराहरू एक्सपिरियन्स गर्न एकदमै जरुरी छ,